सिनियर टिम फर्म भएको छ र 3 महिना 4 महिनादेखि उनीहरूको कन्टिन्यू ट्रेनिङ पनि भइरहेको छ। श्रीलङ्कन रिच र हाम्रो रिचमा कुनै पनि फरक छैन आउट फर्म हेर्दाखेरि र उनीहरूको अब पावरहरू, डिफेन्सहरू र स्पिडहरू चाहिँ धेरै राम्रो थियो हाम्रो ट्रेनिङमा र विगतको म्याचहरू हेर्दाखेरि। त्यसले गर्दाखेरि हाम्रो यो उद्घाटन म्याच पनि थियो। उद्घाटन म्याचमा हामीले जित्नुपर्ने एउटा बाध्यता परिस्थिति थियो, किनभने हामीले चाहिँ नेपालको नेसनल टिमलाई आजको जितबाट अलिकति उत्साहित बनाउँछ नेक्स्ट म्याच खेल्नलाई भन्ने पनि थियो। तर बाइचान्स हारिहाले पनि हामीसँग धेरै अवसरहरू फेरि पनि छन् कि हामीले सेमी फाइनलमा हामीले जसरी पनि चुनौतीलाई अगाडि बढाउनुपर्छ भन्ने खालले हामीले खेलेको थियौँ। र हाम्रो चाहिँ अहिलेको 14 जनाको टिम कम्पोजिसन भनेको आफ्नो जुन स्थान छ त्यसमा सबै एक्सपर्टिज छ। त्यो कुन ठाउँमा कुन खेलाडीको एक्सपर्टलाई हामीले युज गर्ने भन्ने खालले हामीले चाहिँ त्यो म्याचको फर्मेसन बनाएको थियौँ। र हामीले एज ए कोचको हिसाबले मैले चाहिँ जुन प्रकारले कन्डक्ट गरेर खेलाडीहरूले त्यो चिजलाई 100% रूपमा थोरै 1-2% कहीँनिर भनेको जस्तो नभएको होला, तर उनीहरूले चाहिँ जुन प्रकारले हामीले स्काउटिङ गरेर कन्भिन्स गराएको थिएँ, काउन्सिलिङ गराएको थिएँ, त्यसैको अनुरूप खेलेको हुनाले हामीले स्ट्रेट 3 गेम जित्न सफल भएको। र थर्ड सेटमा थोरै थाकेर थोरै अलिकति पोइन्ट अगाडि आउँदाखेरि आत्तिएर जुन चाहिँ माहौल क्रिएट भएको थियो, त्यसलाई मैले चाहिँ ब्यालेन्स गर्ने एउटा प्रयत्न गरेर हाम्रो छवटा सब्स्टिट्युट बनाउँदा छवटा सब्स्टिट्युटै मैले फुलफिल गरेँ र 15 पोइन्ट अगाडि नै हामीले दुईवटा टाइम आउट पनि सकिसकेको थियो। त्यसले गर्दा अपोनेन्ट टिमको स्पिड भएको बेलामा जुन रिदम ब्रेक गरेर हामीले उनीहरूलाई अलिकति रोक्ने प्रयास गऱ्यौँ, त्यसले नै हाम्रो बेस्ट अफ थ्रीको गेममा जित हासिल गर्न हामीले चाहिँ खोज्यौँ। र अहिलेको जित भनेको हामीले धेरै चाहिँ एकदमै खुसी हुनुपर्ने अवस्था छैन, किनकि हामीले धेरै म्याचहरू खेल्नुपर्ने छ। इन्डिया र इरानलाई पनि हामीले जितेर पोलको विजेता भएर फेरि सेमिफाइनलमा हामी विनर भएर जानुपर्ने छ। र अहिले नेपालमै भएको जुन यो च्याम्पियनसिप छ, नेसनल च्याम्पियनसिप पहिलोचोटि आयोजना भइरहेको छ, त्यसले हामीले यदि च्याम्पियन भयो भने नेपालको भलिबल ठ्याक्क माथि आउने भएकोले हामी यसमा धेरै सिरियस छौँ र हामी यो उपाधि जित्नको लागि हरसम्भव प्रयासहरू गर्नेछौँ। कि आजको म्याचमा हामीले चाहिँ श्रीलङ्कासँग पहिलोचोटि खेल्दाखेरि हामीलाई धेरै कुरा थाहा थिएन, तर अब इरान र इन्डियाको गेम म्याच हेर्छौँ, त्यसको एकर्डिङ हामीले चाहिँ स्काउटिङ गरेर हामीले कस्तो स्ट्राटेजीले चाहिँ तिनीहरूलाई बिट गर्न सकिन्छ भन्ने कुरामा हामी ध्यान दिन्छौँ र आगामी गेमहरूमा उत्कृष्ट खेल्ने प्रयास गर्छौँ। अब अहिले फर्स्ट टाइम जुन दुईजनाले पहिलोचोटि नेसनल टिममा डेब्यू गर्यो, उनीहरू भनेको अबको चाहिँ 5-7 वर्ष जति नेपालको नेसनल टिम हान्ने खालको र जुन उनीहरूले पहिलोचोटि इन्टरनेसनल एरिनामा आएर जुन प्रकारको पर्फर्मेन्स गर्यो, त्यो चाहिँ आउटस्ट्यान्डिङ छ। तपाईँहरूले देखिराख्नु भएको छ कि हामीले क्रुसियल स्टेजमा जतिखेर टिमलाई सङ्कट परेको थियो त्यतिखेर उनीहरूलाई चाहिँ भित्र पसाउँदाखेरि पनि टिम जिताउने ठुलो प्रयास गर्यो। र सुमित्रा धेरै पछि 21-22 वर्षको उमेरमा भलिबलमा आएर पनि अब धेरै म्याचहरू डोमेस्टिक म्याचहरू खेलेको छ, इन्टरनेसनल म्याचहरूमा थोरै बहुत अनुभव कमी छ, टेक्निकली अलिकति मिलेको छैन, तथापि उसले जुन चाहिँ आफ्नो आत्मविश्वासका साथमा खेल्यो त्यो चाहिँ उत्कृष्ट नै रहेको छ। त्यसले गर्दाखेरि अब हामीले अझ योभन्दा माथिको स्टेपमा उत्रियो भने सुमित्रा जस्तो, आर्य जस्तो खेलाडीहरूलाई हामीले ग्र्याब गरेर अब 2-3 वर्षको प्लानिङ गऱ्यो भने हामी एसियामा अब आउने एसियामा बेस्ट 6 या बेस्ट 8भित्र हामी पर्न सक्छौँ जस्तो मलाई लाग्छ। यो वर्ल्डको चाहिँ सबैभन्दा हाइएस्ट रिच भएको एउटा टिम हो, जसको रिच भनेको 190को एभरेजमा नै थियो। त्यो रिचसँग हामीले खेल्ने भनेको हामीलाई एकदमै गाह्रो थियो। त्यो टिमसँग खेल्दाखेरि श्रीलङ्काहरूसँग इन्डियासँग खेल्दाखेरि अलिकति सहज भयो कि चाहिँ उनीहरूले चाहिँ ब्लक रिच धेरै माथि थियो, हाम्रो स्पाइकरहरूले स्पाइकबाट पोइन्ट ल्याउन सक्ने अवस्था कमजोर थियो। तथापि पोइन्ट ल्याउने टेक्निक भनेको सर्भिस, स्पाइक र ब्लक नै हो। हाम्रो ब्लक रिच पनि कम हुन्छ, स्पाइक पनि उनीहरूको ब्लकले हामीलाई छेक्छ भने हाम्रो एउटा मात्र टेक्निक सर्भिस रह्यो। अन्त सर्भिसले मात्र हामीले रसियालाई भ्याएको थिएन र हामीले जुन प्रकारले रसियासँग सेकेन्ड म्याच खेल्यौँ त्यसले गर्दा हाम्रो खेलाडीको कन्फिडेन्स लेभल माथि बढेको छ र हामीले इन्डिया र इरानसँग खेल्न पनि त्यो म्याचले गर्दाखेरि सहज हुन्छ जस्तो मलाई लाग्छ। मलाई ठ्याक्कै मैले चाहिँ अपोनेन्ट टिमको रिसिभ हेरेर यो बल कहाँ फाल्छ भन्ने यिनीहरूको धेरै चाहिँ एकदमै कम्बिनेसन धेरै खास चाहिँ थिएन, तथापि ठ्याक्कै मलाई थाहा नै भइहाल्यो कि यो बल यहाँ फाल्छ भने अर्को अर्को बल खेलेर चाहिँ हामीले गएर स्टप गरेर फेरि ब्लक गर्नुपर्ने थियो। त्यो टाइमिङ रिच भइरहेको छ, जसको टाइमिङ छ उसको रिच कम छ, जसको रिच छ त्यसको टाइमिङ कम छ। यो अब ट्रेनिङका दौरानमा फेरि अब भविष्यमा हामीले सुधार गर्दै गऱ्यो भने हाम्रो ब्लक रिच चाहिँ अब यो साउथ एसियन रिजन र सेन्ट्रल एसियन रिजनमा चाहिँ हामीले भ्याउँछ जस्तो मलाई लाग्छ।